मम्मी बनाउँदै हुनुहुन्छ रोटी, म चाहिँ गएँ नानीलाई लिएर फकाउन। नानी चाहिँ यहाँ र ऊ गरेर हैरान बनाइसक्यो। र राति सफा गरेर सुतेको धन्दा फेरि पनि सफा गर्दै हुनुहुन्छ अहिले। अब चित्त नबुझेपछि के गर्नु साथीहरू, जसलाई जेमा खुसी लाग्छ त्यही गर्छ हैन साथीहरू, हैन? अब गर्नेलाई गर्न दिनुपर्छ नि त। हेर्नु न सफा भन्नु अब भाँडाकुँडालाई पनि अब के गर्नु, अब फेरि साबुन लाएर धुँदै हुनुहुन्छ। यस्तै हो साथीहरू, गाह्रो छ नि। ढिलो भयो जस्तो छ पिठो पनि, यो पिसेर छोपेर राखेको छ। अब यो पिठो चाहिँ फुल्दै गर्छ। अनि म चाहिँ यता तरकारी काट्दै गर्छु। अनि पहिला बनाउँछु तरकारी, अनि त्यस पछाडि बनाउँछु रोटी। म अब लागेँ भिन्डी काट्नलाई। मिठो बनाउँछु आज, मिठो भिन्डीको तरकारी। एउटा रोटी खाने ठाउँमा चाहिँ 4-5 वटा रोटी खाने गरी चाहिँ बनाउने छु है भिन्डीको तरकारी। तर यो भिन्डीको तरकारी बनाउँदाखेरि कस्तो हुनुपर्छ भने चाहिँ हल्का नरम खालको कलिलो भिन्डी हुनुपर्छ, नत्र यो भिन्डीको फेरि तरकारी यस्तो मिठो हुँदैन। लु प्याजलाई चाहिँ म यसो फक्लेटाहरू छुटाएर रेडी गरेँ। अब चाहिँ म कराही बसाउँछु। अनि लु आज म जुसी टाइपको भिन्डीको तरकारी बनाउँछु। लु प्याजलाई फक्लेटा फक्लेटा छुटाएर यसरी रेडी गरिसकेको छु। अब चाहिँ म कराही तताउनु पर्यो। अब तेलमा थोरै जिरा पड्काउनु पर्यो। जिरालाई ब्राउन ब्राउन हुन दिनु पर्यो। तेलमा थोरै म जिरा पड्काएँ। जिरालाई ब्राउन ब्राउन हुन दिनु पर्यो। अनि त्यस पछाडि बेसार लाउनु पर्यो। बेसार म लगाइसकेँ। अब चाहिँ भिन्डीलाई हल्का फ्राई गर्नु पर्यो। म हल्का फ्राई गर्छु। अनि त्यस पछाडि यसमा चाहिँ पछि टमाटर र प्याज लाउनु पर्ने हुन्छ। अब यसलाई तरतरै भुट्नु पर्यो। यसरी भुटिसकेपछि एकछिन यत्तिकै छोडिदिनुपर्छ। यहाँ मैले टमाटर र प्याज रेडी गरेको छु। हल्का फ्राई भइसकेको छ। अब म लाउँछु यसमा प्याज। म किनकि यो नानीले पनि खान्छ, त्यही भएर चाहिँ यसलाई म खुर्सानी लाएन। यसरी प्याज लाएर अनि टमाटर प्याज लाएर अनि म चाहिँ मजाले छोप्दिएँ। अब चाहिँ अलिक ग्यास कम गरिदिनु पर्यो। ग्यास कम गऱ्यो भने बिस्तारै पाक्छ अनि टेस्टी पनि हुन्छ। रेडी भयो हाम्रो तरकारी जुसी जुसी। अब चाहिँ यसलाई रोटीसँग खाने। अब हाम्रो रोटी पकाउने तयारी। अब मम्मी बनाउँदै हुनुहुन्छ रोटी, म चाहिँ गएँ नानीलाई लिएर फकाउन। नानी चाहिँ यहाँ र ऊ गरेर हैरान बनाइसक्यो। खाजा टाइममा मम्मीले रोटी पकाउनु भयो अनि हामी चाहिँ खाजा खाएर त्यस पछाडि खाजा खाँदै गर्दाको भिडियो चाहिँ म बनाउन सकिनँ। र अहिले चाहिँ म ठ्याक्कै रातिको 8 बजेको छ र अहिले म चाहिँ मम्मी चाहिँ खाना पकाइसक्नु भएको छ। अब मम्मी खानुहुन्छ। म चाहिँ के पकाउँछु भने चाहिँ मासु पकाउँछु, किनकि आज शुक्रबार हो। सो हामी चाहिँ शुक्रबार चाहिँ मासु खाने गर्छौँ। सो चिकन छ आज, म चिकन पकाउनतिर लागेँ। यो रह्यो चिकन। अब चाहिँ म मसला रेडी गर्छु। यता बसाइसकेको छु। आज चाहिँ हाम्रो किचनको मात्रै भिडियो भएको छ, किनकि 2 दिन म किचनभित्रकै भिडियो बनाइरहेको छु। हिजो पनि म मेरो भिडियो, हिजो आएको भिडियो पनि किचनकै थियो, अहिले पनि किचनकै छ। गुड मर्निङ साथीहरू, म चाहिँ उठिसकेको छु। अहिले चाहिँ 6 बजिसकेको छ बिहान। बिहान उठ्दा चिसो हावा, अहिले गर्मी मौसममा खाँदा चाहिँ आनन्द नै बेग्लै हुन्छ। हिजोको भिडियो कन्टिन्यू गर्न सकिएन। खाना पकाइयो, खाइयो, अनि त्यस पछाडि नानी रुन थाल्यो अनि सुतिहालियो।
र अहिलेको भिडियो अहिले चाहिँ बिहानदेखि कन्टिन्यू गर्दैछु। अनि आज शनिबार, बाटोमा चहल पहल नै अलिकति थोरै छ। हाम्रो घरबेटी सरसफाइ गर्दैछन्। यता पनि घरबेटीकै घर हो, उतातिर देखिने, अनि यता पनि घरबेटीकै हो। अनि अहिले चाहिँ सफा गर्दैछ, प्रत्येक शनिबार गर्छ सफा। यो गहुँ पनि पाकिसक्यो, खै कहिले काट्ने हुन् कुन्नि, पाकेर झर्न आँटिसक्यो, देख्न सक्नुहुन्छ। झन्डै निहुरिसकेको छ, अब पुरै सुतिसकेछ। चराचुरुङ्गीको आवाज चिरिङ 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 चिरिङ। बिहानै उठ्यो भने कस्तो मजा शान्तको हुन्छ। मेरो मम्मी पनि अहिले धन्दा गर्दै हुनुहुन्छ, खानाको लागि रेडी गर्दै हुनुहुन्छ। अब हेर्नु न साथीहरू, म खाना राति नै खाएर सफा गरेर सुतेको थिएँ र पनि मम्मीको चित्त बुझ्दैन र आफै धुँदै हुनुहुन्छ। अब के भन्नु है, गर्नेलाई चाहिँ गर्न दिनुपर्छ, जसलाई जेमा खुसी लाग्छ त्यही गर्न दिनुपर्छ है भन्दै अब चाहिँ म लागेँ लुगा धुनलाई बाथरुममा। अब बाथरुम लागेँ अनि त्यस पछाडि फेरि भिडियो कन्टिन्यू गर्नेछु साथीहरू, हेर्दै गर्नुहोला है। अब म लुगा धोएर पनि सुकाइसकेँ। आज शनिबार। अनि साथीहरू आज चाहिँ म के के गर्छु अब नेक्स्ट भिडियोमा म हजुरहरूलाई देखाउने नै छु भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु है साथीहरू। अनि हेरिदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद भन्दै छुट्टिन चाहन्छु। हस् त, घाम लागिसक्यो, नानी अझै सुतिरहेछ।